नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ आनन्दराम पौडेल। उहाँ एउटा राजनीतिक विश्लेषक, लेखक हुनुहुन्छ। आज म उहाँसँग समसामयिक विषयलाई उठान गर्ने प्रयास गर्नेछु। समसामयिक यस मानेमा प्रतिनिधि सभाको संसदको अधिवेशन हिजोबाट अन्त्य भयो, अर्थात् सांसदहरूको आयु सकियो। अर्थात् यो पटकको जो जनप्रतिनिधि थिए, आवधिक निर्वाचनको माध्यमबाट निर्वाचित जनप्रतिनिधिहरूको समय सकियो। अब भोलि संविधान दिवस छ। त्यो संविधान 72 सालमा जारी भयो र नेपालमा राजनीतिक परिवर्तन भएको 62-63 को राजनीतिक परिवर्तन झन्डै 17 वर्ष भयो। एकातर्फ देश आगामी मङ्सिर 4 गते प्रतिनिधि सभाको निर्वाचनमा होमिँदैछ, प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनमा। अर्कोतर्फ भोलि संविधान दिवस छ र संसदको अधिवेशन अन्त्य हिजोबाट भएको छ। यही वरिपरि केन्द्रित रहेर म आज यो परिवर्तन अनि आगामी दिनमा नेपाली जनले गरेको आशा कस्तो रह्यो, 5 वर्षे कार्यकाल संसदको, संविधानको सफलता र असफलता, यही वरिपरि उहाँ मार्फत म कसी लगाउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रम।
धन्यवाद, नमस्कार।
तपाईँसँग म किन आज कुरा गर्न बडा एकदम जिज्ञासुको रूपमा छु भने तपाईँ हरेक विचार स्वतन्त्र ढङ्गले प्रवाह गर्ने प्रयत्न गर्नुहुन्छ, त्यसकारण तपाईँको सौन्दर्य भनेको त्यो एउटा महत्त्वपूर्ण पक्ष छ। त म अब तपाईँलाई कहाँबाट सुरु गर्न चाहेँ भने संसदको अधिवेशन हिजोबाट अन्त्य भयो, 5 वर्षे कार्यकाल यसले पुरा गर्यो। यो 5 वर्षे कार्यकाल संसद कस्तो रह्यो, कति सफल कति असफल, नेपाली जनले के चाहेका थिए, ती जनआकांक्षालाई कति सम्बोधन गर्न सक्यो यो संसदले? म यहीँबाट सुरु गरेँ, कृपया।
अब यसो छ, यो 5 वर्षको यो संसदीय कार्यकाल हेर्दाखेरिमा काम चलाउ हिसाबले भनौँ न, राज्य सञ्चालन, राज्य व्यवस्थाको एउटा काम चलाउ चाहिँ कायम मुकायम चाहिँ व्यवस्थासम्म चाहिँ भयो। किनभने कामै नचल्ने, पटक्कै पाइलै नचल्ने, श्वास प्रश्वासै बन्द हुने, अवरुद्ध हुन चाहिँ दिएन मात्रै भन्नु पर्यो। चल्यो एउटा चाहिँ म चाहिँ यतिसम्म चलेकोसम्मलाई ठिक भयो होइन। र अर्को कुरा यो जुन छ, अब यो कार्यकालमा केही कुराहरू चाहिँ भएका पनि छन्, केही कुराहरू जस्तो अब चाहिँ निर्वाचन भयो, यो चाहिँ उसको यो स्थानीय तहको निर्वाचन भयो।
स्थानीय तहको।
र अर्को कुरा चाहिँ जेसुकै भए पनि अब यो एउटा ट्र्याकतिर जान खोजेको जस्तो, एउटा चाहिँ म चाहिँ चल्तीमा जान खोजेको जस्तो देखियो। तर धेरै कुरा चाहिँ कस्तो भयो भन्नलाई भनेदेखि राष्ट्रको आवश्यकता अब चाहिँ ख्याल नगरेको जस्तो, जनताको भावना ख्याल नगरेको जस्तो। अब हुन त एउटा कुरा के छ भने पहिलेदेखि नै यसले चाहिँ म चाहिँ एउटा प्रस्थान बिन्दु नै महत्त्वपूर्ण हुन्छ। प्रस्थान बिन्दु नै सुरुवातै चाहिँ म चाहिँ गलत ट्र्याक पक्रियो, गलत दिशातिर लाग्यो भनेदेखि उही हाम्रो चाहिँ म चाहिँ त्यो उसले एउटा कविता लेख्नु भएको छ, हिँडिरहेको बाटो नै मोडिएपछि हिँड्नेको पनि केही लाग्दो रहेछ भनेर भन्नुभएको छ होइन। एकजना हाम्रो के सुब्बा उहाँले कविले जुन लेख्नु भएको छ त्यस्तै किसिमको हुँदो रहेछ। जस्तो अब चाहिँ हामीले चाहिँ सुरुवातै प्रस्थान बिन्दु नै सुरुमै हामीले चाहिँ गलत ट्र्याक र गलत दिशातिर लगिसकेपछि यसमा सही काम गर्न खोज्नेलाई पनि नपाउने रहेछ भन्ने कुरा चाहिँ देखिन्छ। जसले गर्दाखेरिमा कतिपय व्यक्तिहरूले यी नै पनि आवाज उठाउनु भयो। जस्तो एउटा कुरा भनौँ, तपाईँको चाहिँ म 3 वर्ष 2.5-3 वर्ष अगाडिको एउटा हो विशेष समय लिएर राजेन्द्र लिङ्गदेनजीले बोलेको मलाई बडो मार्भलस लागेको छ। उहाँले के भन्नुभयो भने हाउसमा विशेष समय लिएर बोल्नुभएको थियो। उहाँले भन्नुभयो, मेरो एरियामा एकजना चाहिँ बाहुन परिवार रहेछ, अलिक गरिब, र उनीहरूको दुईवटा सन्तान चाहिँ एकदम ट्यालेन्ट रहेछन्, पढ्न मन गर्ने, तर ऊ पढाउन नसक्ने, ऊ चाहिँ म चाहिँ कलेजमा पढाउन सक्दिनँ भन्ने, उनीहरू पढ्न खोज्ने, ट्यालेन्ट पनि छन्, पढ्न मन गर्ने। अनि त्यो भएपछि मैले चाहिँ अब यिनीहरूको त भएन, यिनीहरूको भविष्य भनेर मैले चाहिँ मेरो घरमा म पढाइदिन्छु, तर मेरो घरमा सबै कामकाजी बिहानदेखि बेलुकासम्म हाम्रो चाहिँ छोराछोरीहरू पनि स्कुल कलेजबाट आएर घरको काम गर्छन् सबैले। हामी पहाडबाट झऱ्यौँ, कामकाजी नभइकन यहाँ स्थापितै हुन सक्ने थिएन, सबै खट्छौँ र पो हामी यहाँ टिकेका छौँ, चलेका छौँ। त्यस हुनाले तिमी पनि अल्छी गर्न पाउँदैन। बाहुन अलि अल्छी अल्छी थिए, त्यस हुनाले बाहुनलाई मैले त्यो भनेँ, त्यसो हो भनेदेखि चाहिँ मै काम बस्छ, सबैले काम गर्छन्, तिमी पनि हामी सरहै काम गर भनेर ल्याएपछि त्यो अल्छी पनि बिस्तारै जाँगरिलो भयो।
अब बाहुनीले भान्सातिर सम्हालेकी थिइन्, गतिलो कलेजमा पढाइदिइराखेको छु। तर यो राज्यले के गरिराखेको छ? ती बाहुनको छोराछोरीहरूलाई चाहिँ त्यो बाहुन भएको कारणले तिनीहरूका सन्तानहरूलाई किनारा लगाउने रे, किनारा लगाउने रे, आरक्षण पनि नदिने रे, राज्यको अवसरबाट वञ्चित गर्न खोज्ने रे। तर म चाहिँ राईको छोरा भएको हुनाले मेरो सन्तानले चाहिँ अवसर पाउने रे, लिम्बूको छोरा भएको हुनाले पाउने रे।
लिम्बूको छोरा
यो के रे यस्तो चाहिँ म चाहिँ विभेद, यसरी विभेद हुन्छ, यसरी चाहिँ म चाहिँ जातैबाट विभेद गर्ने, त्यो जातमा किन जन्मिस् त भन्ने भनेर उहाँले चाहिँ जस्तो उठाउनु भएको थियो। र यस्ता कुराहरूले चाहिँ के जनाउँछ भनेदेखि वास्तवमा यो हाम्रो चाहिँ हाउस भनौँ अथवा त्यो बेलाको कार्यकाल भनौँ लज्जित हुने कार्यकाल छ। किन भन्नलाई भने हाम्रो मानवीयता नै लज्जित हुने कार्यकाल छ धेरै। जस्तो म तपाईँलाई अर्को उदाहरण दिउँ, अहिले हाम्रो गोविन्द शर्मा कोइराला बन्दीजी कानुन मन्त्री हुनुहुन्छ र उहाँ नै हो जसले चाहिँ म चाहिँ सबभन्दा पीडितहरूको चाहिँ म चाहिँ आवाज चर्कोसँग उठाउनुहुन्थ्यो। यो चाहिँ म चाहिँ के छ भने यो सशस्त्र हिंसात्मक अभियानमा चाहिँ त्यत्रो 10 वर्ष जुन होइन 52 पछि जुन सशस्त्र हिंसात्मक अभियान चल्यो, हिंसात्मक अभियानमा चाहिँ म त्यत्रो ज्यादती भएको छ, साह्रै ज्यादती भएको छ, अत्याचारै भएको छ, मानवीयता मर्या छ, अमानुषिक अत्याचार भएको छ, क्रूर पैचासी नरपिचासले गरे जस्तो अत्याचारहरू भयो र त्यसको बारेमा बोल्ने गोविन्द शर्मा कोइराला बन्दी हुन्। तर उनी चाहिँ यहाँ मन्त्री भएपछि उनी तिनीहरूलाई नै कसरी चाहिँ मतलब अत्याचारीहरूलाई, ती जघन्य अपराधीहरूलाई कसरी उम्काउने भनेर अहिले ऐनमा संशोधन गरिराख्नु भएको छ। उहाँले विधेयक पेस गर्नुभएको छ। ती पीडितहरूको आवाज बिर्सनु भयो, फालिदिनु भयो र पीडकहरूको पक्षमा, किनभने उहाँलाई मन्त्री बनाइदियो, पीडकहरूले मन्त्री बनाइदिए बापतमा उहाँ चाहिँ वास्तवमा यो गरिरहनु भएको छ। र यो चाहिँ मतलब यो के अरे सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनमा उहाँले चाहिँ त्यस्तो किसिमका चाहिँ दफाहरू चाहिँ मतलब गर्नुभयो जसले यसरी घुमाउनु भएको छ। उहाँ त कानुन जान्ने अनि अनेक जान्ने, उहाँ त के छ भन्नु होला भने एउटा कस्तोसम्म गर्नुभएको छ यहाँ अहिले भन्नु होला भने तपाईँको यो चाहिँ मतलब के अरे उसले प्रधानमन्त्रीको खल्तीको मान्छे हुन्छ महान्यायाधिवक्ता, त्यसले मुद्दा नचलाउने भने सिद्धियो, ती नै सिद्धियो भनेर लेख्ने होइन, ती नै सिद्धियो। अनि चलिहाल्यो भने पनि उहाँको चाहिँ एउटा चाहिँ अदालत पनि एउटा ट्रिब्युनल उहाँहरूले गठन गर्ने, सरकारले, त्यो पीडकहरूकै सरकारले पीडकहरूले नै गठन गर्ने अदालत, र त्यो पीडकहरूले नै गठन गरेको अदालतमा फाइनल हुने रे। त्यो के गरी चल्ने भन्यो, त्यो प्रधानमन्त्रीको खल्तीको मान्छेले चल्दैन भन्यो भने ती नै सिद्धिएको मुद्दा। अनि त्यसपछि त्यो चाहिँ उनीहरूलाई परेको अन्यायको पीडाको चाहिँ त्यो पेसै नहुने भयो, पेस बाँकी रह्यो केही गरी कुन कुन चल्ने भएर निस्क्यो भने पनि त्यो चाहिँ जुन अदालत ट्रिब्युनल जुन गठन हुन्छ त्यो पीडकहरूले आफैले गठन गरेको अदालतबाट फाइनल र प्रति पनि नलाग्ने, त्यसको चाहिँ प्रतिवाद पनि गर्न नपाउने, त्यसको पुनरावेदन पनि पुनरावेदनै गर्न नपाउने चाहिँ कानुन पढेको मान्छे उहाँ, कानुन पढेको मान्छेले कानुनको सिद्धान्त के छ भने पुनरावेदन गर्नै पाउनुपर्छ। पुनरावेदन गर्न नपाउने कानुनी सिस्टमलाई कानुनी सिस्टमै मानिँदैन, लोकतान्त्रिक सिस्टमै हुँदैन, त्यो लोकतन्त्रको बरखिलाफ मानिन्छ। उहाँ चाहिँ कानुनको विज्ञ। अब यसरी चाहिँ वास्तवमा के देखिन्छ भन्नलाई भने तपाईँको बाहिर हुँदाखेरिमा चाहिँ जनताको आवाज बोले जस्तो गर्ने, तर त्यहाँ पुगिसकेपछि सत्तामा पुगेपछि त्यसपछि चाहिँ सबै चाहिँ उही पीडकहरूको, अत्याचारीहरूको, शासकहरूको उनीहरूकै चाहिँ पक्ष लिएर चाहिँ नरहरि आचार्य त्यसै गरी आउनुभयो। नरहरि आचार्य त्यो पहिले भनौँ न, नरहरि आचार्यजी पनि कानुन मन्त्री हुँदाखेरिमा उहाँ कानुन मन्त्री हुनुभन्दा अगाडि जनताको मान्छे हुनुहुन्थ्यो। नरहरि आचार्यजीले पनि यो ऐनमा त्यस्तै गर्नुभएको छ र चाहिँ म चाहिँ उहाँले चाहिँ एकदम गनाएका व्यक्तिहरू, एकदम कुहिएका गनाएका व्यक्तिहरूलाई चाहिँ म चाहिँ ल्याउनु भयो भनौँ न। त्यस्ता मान्छेहरू जो चाहिँ हाम्रो चाहिँ के अरे गोपाल पराजुली, अब यो चोलेन्द्र राणा र अर्को जोशीजी, अब यस्ता यस्ता मान्छेहरूलाई सर्वोच्चमा ल्याएर त्यही पनि प्रधान न्यायाधीश हुने गरेर सेटिङ मिलाएर प्रकाश ओस्तीजीहरूलाई फालेर चाहिँ भन्छन् भरत हाम्रो चाहिँ के अरे उप्रेतीजीहरूलाई फालेर, त्यस्ता न्यायाधीशहरूलाई फालेर, त्यस्ता हिरा जस्ता न्यायाधीशहरूलाई फालेर किरा जस्तो ल्याएर अब यसरी चाहिँ वास्तवमा के छ भन्नाले पर्फर्मेन्सको हिसाबले हेर्ने हो भने हाम्रो यो चाहिँ वास्तवमा यो अहिलेको कार्यकाल जनताको पक्षमा, राष्ट्रको पक्षमा चाहिँ भएको देखिँदैन।
उप्रेती
तपाईँको यही नागरिकता ऐनकै कुरा गरौँ न, नागरिकता ऐनमा तपाईँको दुईवटा कुरा यहाँनिर प्रश्न हेर्नु, दुईवटा कुरा म भन्छु। एउटा कुरा चाहिँ के भन्छु भन्नलाई भने तपाईँको यो नागरिकता ऐनको संशोधन विधेयक पेस भएको त तपाईँको चाहिँ 2.5 वर्ष अगाडि हो नि, 2.5 वर्ष अझ 2.75 वर्ष अगाडि हो नि। त्यो बेला पेस भएर त्यो सबभन्दा बढी बहस भएको विषय हो यो। राज्य व्यवस्था तथा सुशासन समितिमा सबभन्दा बढी बहस भएको विषय हो यो। र त्यसमा विषय भएर त्यसमा पनि कुनमा चाहिँ सबभन्दा बढी अड्किया थियो भनेदेखि अब हाम्रा चेलीहरू विदेशमा बिहा भएर जाँदाखेरिमा भारतमा 7 वर्ष, बङ्गलादेशमा यति वर्ष, पाकिस्तानमा यति वर्ष, सबैमा यति यति वर्ष लाग्ने नागरिकताको चाहिँ प्रोसेस सुरु हुन, उनीहरूका चाहिँ चेली आएको भने भोलिपल्ट नागरिकता दिने यो रेसिप्रोकल भएन भन्ने कुरामा अनि त्यहाँबाट अब भनौँ न यही त्यसैमा अड्किएको थियो र पछि बल्ल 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 संसदीय समितिले, राज्य व्यवस्था तथा सुशासन समितिले बल्ल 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 2 वर्ष छलफल गरेर पास गरेर राज्य व्यवस्था समितिबाट पासै भएर हाउसमा पेस भएको विधेयक एक झड्कामा अहिले फालिदियो। यो चाहिँ अहिलेको चाहिँ सरकारले भनौँ न एक झड्कामा फालिदियो। हेर्नुहोस् त, त्यो त वास्तवमा त्यो त अन्याय हो नि, हाउसमाथि अन्याय हो नि। एक दोस्रो कुरा चाहिँ के देखियो भन्नलाई भने जब राष्ट्रपति कहाँ पेस भयो, राष्ट्रपतिले केही प्रश्नहरू राखेर पठाउनु भयो, 15 बुँदे होइन, केही चाहिँ प्रश्नहरू राखेर पठाउनु भयो, यी कुराहरूमा चाहिँ क्लियर हुनुपर्छ कि भनेर उहाँले पठाइसकेपछि उहाँले पठाउन साथ यहाँ नआइपुग्दै प्रचण्डहरूले के बोल्न थाल्यो भने हामी गठबन्धनको चाहिँ बैठक बस्छौँ र अनि त्यहाँबाट चाहिँ त्यो एक अक्षर राष्ट्रपतिले पठाएको चाहिँ त्यो 15 बुँदे एक अक्षर हामी हेर्नेवाला छैनौँ, कमा पनि बदलिने छैन र त्यो चाहिँ मतलब जस्ताको तस्तै हामी चाहिँ पठाउँछौँ, ल नगरोस् त भनेर बाहिर बोल्नुभयो हेर्नुहोस्। र त्यही निर्णय गर्नुभयो, निर्णय पनि त्यही गर्नुभयो, निर्णय पनि त्यही गर्नुभयो र त्यति मात्र गर्नु भएन कि ठाडै पठाउने, हेर्दै नहेरी पठाउने भनेर हेर्दै नहेरी पठाउने, त्यस्तो बाहिरै बसेर त्यस्तो हल्ला गर्नुभयो अनि गठबन्धनमा निर्णय गराउनु भयो र त्यसपछि चाहिँ त्यहाँबाट नभन्दा हाउसबाट त्यसै गरी पठाउनु भयो। अब यसरी चाहिँ वास्तवमा के छ भने जब राष्ट्रपतिले पठाइसकेको कुरालाई हामी भएदेखि, तपाईँ हामी भएदेखि राष्ट्रपतिले पठाउनुहुन्छ, हामी हेर्छौँ, छलफल गर्छौँ भन्न मिल्दैन। छलफलै गर्ने भने कति असहिष्णुता, कति दम्भ, कति अहङ्कार
त के भयो त यो जनताको थलो, जनप्रतिनिधिहरू राष्ट्रिय महत्त्वका विषयमा, जनताको चासोको विषयमा छलफल गर्ने, त्यसलाई सम्बोधन गर्ने, राष्ट्रिय हित अनुकूल त्यसलाई प्रयोग गर्ने, त्यो थलोलाई प्रयोग गर्ने, त्यस सवालमा चुक्यो।
विषयमा।
तपाईँको भनाइअनुसार चुक्यो होइन त, बेइमानी गरिरहेछन् त के बेइमान त के कारणले, के चिजले यी जनप्रतिनिधिलाई प्रेरित गर्छ?
एकदम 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 चुक्यो चुक्यो, एकदम एकदम राष्ट्रपति बेइमान नै हो।
किन यो संसद निरन्तर यस्तो बेइमानी गरिरहेको छ? किन यस्तो खाले गतिविधि गर्छन्? के चिजले उनीहरूलाई त्यहाँ दबाब दिन्छ कि अथवा उनीहरूको विवेक छैन कि क्षमतामाथिको प्रश्न हो कि के कारण हो त्यो?
यसो छ हेर्नु, उनीहरूको मनोविज्ञानतिर जाउँ पहिला। उनीहरूको यो चाहिँ म चाहिँ भनौँ यी नेताहरू अब चाहिँ यी शासकहरू जुन चाहिँ अब नेताहरू, यिनीहरूको चाहिँ मनोविज्ञान के देखिन्छ भनेदेखि हामीलाई चाहिँ यो विदेशीहरूको चाहिँ शक्तिको आडमा हामी सत्तामा पुग्न सक्छौँ र उनीहरू सत्ता टिकाउने पनि ती हो भन्ने कुरा चाहिँ कसरी देखिन्छ भनेदेखि तपाईँको यो नागरिकताको ऐनमै हुँदैन हुँदैन हो, त्यही नै एउटा लम्पस छ।
अर्थात् आफ्नो बुताले केही हुँदैन भन्ने उनीहरूको निष्कर्ष छ। समग्र सांसदहरूको कि उनलाई सञ्चालन गर्ने नेताहरूको त्यस्तो मनस्थिति हो?
अब समग्र कोही कोही होला नि अपवादमा होइन भनेदेखि त अब उनीहरूकै लयमा आएपछि समग्र नै भन्नु पर्यो होइन। जस्तो एउटा कुरा भनौँ न, अब त्यस्तै बनाएको छ, त्यस्तै बनाएको छ।
मनस्थिति नै त्यस्तै बनाएर आउँछन्।
अब यहाँ आएर अब अहिले आएर हामीसँग चाहिँ कुरा गर्नुहुन्छ, अस्ति भर्खर बाबुराम भट्टराईजीले शान्ति क्षेत्र प्रस्ताव त ठिकै रहेछ नि भनेर मलिनो स्वरमा बोल्नुभयो बाबुराम भट्टराईजीले। तर उहाँहरू नै होइन यो शान्ति क्षेत्र प्रस्ताव 116 राष्ट्रले चाहिँ अनुमोदन गरेको, 116 राष्ट्रले अनुमोदन गरेको र अर्को 8वटा राष्ट्रले अनुमोदन गर्न ठिक्क पारेको भनौँ न शान्ति क्षेत्र प्रस्ताव। त्यो शान्ति क्षेत्र प्रस्ताव यति मात्रै कारणले उनीहरूलाई चाहिँ मतलब त्यो दारा किटेर फाल्ने यिनीहरू चाहिँ के भयो भने यो एउटा चाहिँ कारण यो इन्डियालाई मन परेको छैन भन्ने कारणले। ल हेर्नुहोस् त, अब इन्डियालाई मन परेको छैन भन्ने मात्र एकमात्र कारणले यहाँ हेर्नुहोस् त राष्ट्रको सर्व त्यो हित बाहेक अहित कहाँ छ त्यहाँनिर? राष्ट्रको चाहिँ हितै छ त्यसमा। अब अर्को कुरा हेर्नुहोस्, तपाईँको चाहिँ यहाँनिर राष्ट्रको आवश्यकता र हित अनुसारका चाहिँ कुरै सोच्दैनन् यिनीहरूले। जस्तो एउटा कुरा भनौँ न, अब यो राष्ट्रको हित अनुसार सोच्ने हो भनेदेखि तपाईँको यहाँ चाहिँ जुन कुराहरू आइरहेका छ, यो अहिले सबभन्दा बढी अहिले आवाज आइरहेको छ, हेर्नुहोस् तपाईँले सुन्नुभएकै हुनुपर्छ, यो प्रदेश संरचना अहिले खारेज गर भनेर भनिरहेछ। तर त्यो प्रदेश संरचना खारेज गर्न यिनीहरूले आँट गर्न सक्दैन। किन सक्दैनन् भन्नलाई भने त्यो दिल्लीको एजेन्डा हो यो। तपाईँको यो दिल्लीको
के उसलाई के फाइदा छ प्रदेश बनाउँदा?
होइन, उसले त के छ भने एक मधेस एक प्रदेशमै हो नि उसको एजेन्डा त। अझ यो प्रदेश संरचना भइकन अझ चाहिँ नि अझ एक कदम अझ त्यहाँ नै हो क्रमशः कि त्यही बेलामा ल्याएकै हो।
क्रमशः त्यहाँ जाने।
फेरि त्यो दिशामा जाने कसरतमा लाग्छन्, उनीहरू लाग्छन्, लागेकै छन्।
उसको चाहिँ एकदम लागेको छ, त्यति मात्र होइन, लागेकै छ। तपाईँको के छ भने अहिले तराईमा तपाईँले नि बुझ्नुभयो होला, एकदम व्यापक प्रशिक्षण चलिराखेको छ दुई तिनवटा कुरामा। एउटा चाहिँ के छ भने नेपाल बहुराष्ट्रिय राज्य हो भनेर प्रशिक्षण चलिराखेको छ तराईमा एउटा। अर्को चाहिँ सम्पर्क भाषा हिन्दी राख भनेर व्यापक छ उताबाट दबाब र यहाँका नेताहरू त्यही अभियानमा बेसरी लाग्नु भएको छ, सम्पर्क भाषा हिन्दी बनाऊ भनेर। र त्यही हिसाबले तपाईँको देखिहाल्नुभयो चाहिँ म चाहिँ परमानन्द झाजीले चाहिँ उहाँ शपथ ग्रहणमै त्यो बिजोग गर्नुभयो होइन। जबकि एउटा तपाईँहरूकै चाहिँ म चाहिँ अन्नपूर्ण पोस्टको एउटा पत्रकारले चाहिँ म चाहिँ उहाँको छोरीसँग अन्तर्वार्ता ल्याएको थियो, परमानन्द झाको छोरीसँग त्यही बेलामा। र छोरीसँग अन्तर्वार्ता लिँदाखेरिमा तपाईँहरूको घरमा बोलिने भाषा चाहिँ के हो त भने मैथिली नै हो। हामी घरमा मैथिली नै बोल्छौँ, मामा घरमा हाम्रो घरभित्र पनि मैथिली नै बोल्छौँ र मामा घरमा पनि मैथिली नै बोल्छौँ भनेर घरभित्र हामी सबैले मैथिली बोल्छौँ भनेर भनिरहेको छ। तर उसले चाहिँ मैथिलीमा शपथ ग्रहण गर्न इन्कार किन गर्यो भने उताबाट चाहिँ हिन्दी प्रवर्धनमा लाग्यो भन्ने दबाबले आफ्नो मातृभाषालाई समेत लत्याएर हेर्नुहोस् त, यहाँ आफ्नो भाषामा बोल्नु नि त, मैथिली भाषामा बोलेको हुँदैन, मैथिली भाषालाई लत्याएर भए पनि हिन्दी भाषा सम्पर्क भाषा कायम गर भनेर दबाब दिइरहेका छन् उताबाट। र त्यसले गर्दाखेरि अब यहाँ हेर्नुहोस्, अर्को यो चाहिँ प्रदेश संरचना उनीहरूले गर्न सक्दैन, जनताको चाहिँ हो। अर्को कुरा चाहिँ के छ भन्नलाई भने यहाँ
तपाईँ यो जरुरी ठान्नुहुन्न प्रदेश संरचना, प्रदेश सरकारको औचित्य छैन भन्ने तपाईँलाई लाग्छ?
एकदमै एकदमै किन छैन, किन लाग्छ भन्नलाई भने यहाँ सुन्नुहोस्, हामीले चाहेको के छ भनेदेखि चाहिँ यो स्थानीय सरकार छ नि, स्थानीय सरकारलाई कामकाजी बनाऊ, अधिकार सम्पन्न बनाऊ, यसलाई चाहिँ म चाहिँ सक्षम बनाऊ, सुदृढ बनाऊ।
किन त्यस्तो लाग्छ त स्थानीयलाई?
स्थानीय सरकार र केन्द्र सरकार भए हामीलाई पुग्छ भने हामीले त्यति भए पुग्छ। हामीलाई यहाँ 10 थरी चाहिँ नौरङ्गी सरकार हामीलाई चाहिएको छैन। स्थानीय सरकारलाई कामकाजी बनाऊ, यसलाई अझै अधिकार थपिदेऊ, काम जनताको कामहरू सबै यहीँबाटै होस् न, यहीँबाट जनतालाई त्यसलाई सक्षम र सुदृढ के गरेर बनाउनुपर्छ, त्यसलाई बनाऊ न, त्यसलाई चाहिँ कामकाजी बनाइदिने। अब
तर मङ्सिर 4 मा त फेरि प्रदेशको पनि चुनाव हुँदैछ, के भन्नुहुन्छ त?
होइन, यो त वास्तवमा के छ भने राष्ट्रको आवश्यकता अनुसार बोलौँ न हामी, राष्ट्रको आवश्यकता हो, जनताको माग पनि थिएन, राष्ट्रको आवश्यकता पनि होइन, यो त जबरजस्ती लादिएको हो। यो अहिले तपाईँ जनतासँग सर्वेक्षण गरेर हेर्नु, हामीले त सर्वेक्षण पनि गरेर हेरेको कुरा हो।
त यो व्यवस्थाका सञ्चालक हौँ भन्नेहरू, यसका अगुवाहरू र यो सिस्टम र यो संविधान मार्फत यसमा कुनै परिवर्तन गर्न सक्ने सम्भावना यो नेतृत्वले राख्छ?
हजुर हजुर हजुर,
तपाईँले भने जस्तो के हुन्छ त?
यो नेतृत्वले राख्दैन, किन यो
अब यथास्थितिमा यसको अर्थ चल्यो भने त मुलुक बडा अप्ठ्यारो स्थितिमा जान्छ भन्ने तपाईँको निष्कर्ष हो।
एकदम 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 अप्ठ्यारो स्थितिमा जाने नै भइसकेको छ। किनभने तपाईँको चाहिँ हेर्नुहोस्, हाम्रो एउटा मूल्य मान्यता मौलिकताहरू सबै रासनास गरिँदैछ, देखिहाल्नुभयो। अस्ति भर्खर तपाईँको चाहिँ हिजो पछाडि अस्ति मात्रै प्रचण्डले बोल्दै हुनुहुन्थ्यो, हाम्रो त्यसैमा चाहिँ हाम्रो यहाँको यस्तो मूल्य मान्यता र परम्परालाई धज्जी उडाएर बोल्दै हुनुहुन्थ्यो भनेर यो सक्ने उहाँहरूको चाहिँ हिंसात्मक अभियानमा पनि उहाँहरूको एउटा एजेन्डा त्यही थियो, यो हाम्रो वैदिक सभ्यता रासनास नगरी छाड्दिनु भनेर दाराकिटार घोषित हो नि उहाँहरूको, वैदिक सनातनी सभ्यता सिद्ध्याउँछु नै भनेर घोषित थियो उहाँहरूको। र उहाँहरूले क्रिस्चियन मिसनरीको प्रवर्धनमा उहाँ लाग्नु भएको कुरा त के जगजाहेर छ, अब लुकेकै छैन होइन, तपाईँहरू सबैलाई थाहा छ कि चाहिँ क्रिस्चियन मिसनरीको प्रवर्धनमा उहाँहरू खुलेआम लाग्नुभयो, यो वैदिक सनातनी सभ्यता सिद्ध्याएरै छाड्छु भनेर घोषित रूपमै लाग्नुभयो र हिजो पछाडि अस्ति मात्रै पनि बोलिराख्नु भएको छ। जसले गर्दाखेरि के छ भन्नलाई भने यिनीहरूबाट यो राष्ट्रको चाहिँ भविष्य छैन, राष्ट्रको भविष्य चाहिँ यिनीहरूबाट छैन। तपाईँले अर्को चाहिँ त्यही प्रश्नमा जाउँ, के छ भन्नलाई भने विकल्प के त भन्ने प्रश्न हेर्नुहोस्। विकल्पमा चाहिँ अब यो जुन अहिले अलिकति आयो है, अलिकति जोर जाग्यो, अलिकति जुर्मुराएका छन् विकल्पमा।
के जस्तै विकल्प के?
अब भनौँ न, अब यो चाहिँ स्वतन्त्र उम्मेदवारको रूपमा आएका व्यक्तिहरू पनि आशा लाग्दा देखिया छन् र त्यो यिनीहरूको सफलताले गर्दाखेरिमा अरू आउँछन् के, यिनीहरू सफल हुनु भनेको अरू धेरै उत्साह थपिन्छ, प्रेरणा हुन्छ।
अरूलाई के उत्साह थप्ने, अर्थात् भएका पुराना पार्टीहरू, यो अहिले ठुलो देखिएका ठालु देखिएका पार्टीहरूलाई च्यालेन्ज गर्न सक्छन्
हो एकदम त्यो चाहिँ अब अहिले नसक्लान्, तर अब जब यिनीहरू तिनजना सफल भयो भने त हुन त यहाँ 387 जना चाहिँ स्वतन्त्र आएका छन्, भए पनि के छ भन्नलाई भने हामीले तिनजनालाई हेरिरहेको छौँ अहिले होइन, हर्कराज साम्पाङ राई, बालेन शाह र चाहिँ उहाँ गोपाल हमाल, यी तिनजनालाई हामीले हेरिरहेका छौँ र यिनीहरू सही ट्र्याकमा गइरहेका हुनाले हामीलाई चाहिँ के छ, यिनीहरू सफल हुनुपर्छ, हामीले साथ दिनुपर्छ, हाम्रो कामना छ यिनीहरू सफल भएको देख्न पाउनुपर्छ।
गोपाल हमाल।
यिनीहरू सफल भयो भने अरूलाई प्रेरणा हुन्छ। र अब यही आउँदो निर्वाचनमा पनि हेर्नुहोला, कतिपय स्वतन्त्र उम्मेदवार आउँदैछन् होइन, स्वतन्त्र उम्मेदवार अब ती चाहिँ जनताले खोजेर पनि उठाउनु पर्ने भयो कि अब चाहिँ गतिला व्यक्तिहरू खोजेर उठाउनु पर्ने भयो, नत्र भनेदेखि त यिनीहरूकै भरमा छोड्ने हो भने यो चाहिँ मतलब यही नेतृत्व काङ्ग्रेस, यो संस्थापित पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी यही नेतृत्वको भरमा छोड्ने हो भने उही जनार्दन शर्मा सरहका सबै जनार्दन शर्मा हुन्। जनार्दन शर्माले चाहिँ अर्थमन्त्री भएपछि के के गरिराख्नु भएको छ होइन? उहाँ चाहिँ वास्तवमा उहाँको चाहिँ 40 करोड चाहिँ रिलिज गर्दै भनेर गभर्नरले यो त मिल्दैन, उताबाट सरकारी चाहिँ संकायले नै पठाएको, सरकारी संकायले नै पठाएको छ यो पैसा, यो पैसाको बारेमा प्रश्न उठाएर पत्रै लेखेको छ, कसरी मैले रिलिज गर्ने भनेर भन्दाखेरि गर्दैनस् भनेर उहाँलाई फाल्ने होइन, 40 करोड भनौँ देखि लिएर यो पृथ्वी शाहको चाहिँ उसमा नाममा आएको थियो। त्यसपछि तपाईँको भनौँ न अब यो चाहिँ यो बजेट निर्माणको बेलाको कुरा होइन, सीसीटीभी क्यामेराहरू जम्मै चाहिँ म चाहिँ डिलिट गराइदिने, अनेक चाहिँ यस्ता
जनार्दन शर्मा प्रवृत्ति जित्नेछन्, हाबी हुनेछन् यदि यस्तै छोड्ने हो भने देशमा भन्न खोज्नु भयो।
प्रवृत्ति हो न हो भनेर अनि त्यसपछि राष्ट्र यही प्रवृत्तिबाट राष्ट्र रहन्छ त, जनार्दन शर्मा प्रवृत्तिबाट राष्ट्र रहँदैन भन्नु खोजेको मैले। त्यस हुनाले अब चाहियो एक हर्कराज सम्पाङ राई प्रवृत्ति, बालेन शाह प्रवृत्ति र चाहिँ गोपाल हमाल प्रवृत्तिहरू अब आउनु पर्यो र त्यस्तालाई चाहिँ नल्याउने हो भने यो राष्ट्र रहँदैन। जनता नै जाग्नुपर्ने आवश्यकता देखिया छ। किनभने यिनीहरू त हेर्नुहोस् कस्तो भइसक्यो भनेदेखि अब यो भन्न नहुने शब्द म भन्छु आज, यी नेतृत्व यो संस्थापन यो चाहिँ संस्थापित पार्टीहरूका नेतृत्वलाई हेर्दाखेरि त के देखियो भने भन्नै नहुने शब्दमा आज बोल्छु, यिनीहरू त भित्रभित्र कुहिएका, सडेका, डुङडुङती गनाएका र दुर्गन्ध फिजाइरहेका बाहेक के पनि छैन। तपाईँ खोतलेर हेर्नुहोस्, त्यहीमा भेट्नुहुन्छ। यो मैले भन्न नहुने शब्द बोलिरहेको छु, यथार्थ त्यही। त्यसले गर्दाखेरिमा यिनीहरूबाट काम छैन, यिनीहरूबाट चाहिँ यो राष्ट्रको भविष्य गोलखाडीमा लगेर हाल्छन्, अन्धकारको चाहिँ गर्तमा लगेर डुबाइदिन्छन् यिनीहरूले। त्यसले गर्दाखेरिमा यो राष्ट्रको अस्तित्वै नामेट हुन्छ, अस्तित्वै रहँदैन। त्यसले गर्दाखेरिमा यदि नेपाली जनतालाई नेपाल राष्ट्रको माया छ भने अब जाग के नेपाली जनता जागिहाल्नु पर्यो, यही बेला हो, अहिले जाग जाग र जुर्मुराएर उठ अनि बल्ल राष्ट्र जोगिन्छ। होइन यिनीहरूको भरमा छोड्ने हो भने अब धेरै दिन छैन, यो राष्ट्र लगेर अँध्यारो गोलखाडीमा हालिदिन्छ यिनीहरूले।
एउटा जवाफ दिनुहोस् त, स्वतन्त्रको तपाईँले जसरी बोल्नुभयो भन्नुभयो नि, स्थानीय तहमा स्वतन्त्रहरूको तुक थियो होला, त्यो डेभलपमेन्टसँग सम्बन्धित छ। प्रतिनिधि सभामा यो प्रतिनिधि सभा समानुपातिक र प्रत्यक्ष दुई प्रकृतिको छ होइन? 60% प्रत्यक्ष निर्वाचित हुन्छ, 40% दललाई उसको पार्टीलाई समानुपातिकमा जान्छ। त त्यो स्वतन्त्रको यस्तो प्रतिनिधि सभाको चुनावमा तुक छ?
यो चाहिँ गम्भीर प्रश्न उठाउनु भयो। वास्तवमा उनीहरूलाई सबभन्दा ठुलो सकस, सबभन्दा ठुलो समस्या नै यो हो। किनभने स्वतन्त्र व्यक्ति व्यक्ति मात्रै उठ्ने हो भने यो समानुपातिक मत त खेर जाने हो। फेरि समानुपातिक मत त्यसले गर्दाखेरिमा चाहिँ यही संस्थापित पार्टीहरू नै चाहिँ यिनीहरूकै ढालीमली, यिनीहरूकै ढाडे भएर आउने भए यिनीहरू। त्यसले गर्दाखेरि स्वतन्त्रहरूको त त्यहाँ चाहिँ मतलब नक्कार खानेमा तुतिका बोली भने जस्तो हुन्छ यिनीहरूको। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने रवि लामिछानेजीको जुन स्वतन्त्रहरूलाई नै समेट्छु भनेर ल्याउनु भएको पार्टी जस्तो लाग्छ। त्यसले गर्दाखेरिमा समानुपातिक मतको लागि भने पनि समानुपातिक मत पनि अब हामीले चाहिँ समेट्नुपर्छ भन्ने हो भने एउटा पार्टीमा अथवा रवि लामिछानेकै पार्टी भनौँ, मैले कुनै पार्टीको हिमायती गरे होइन, तर अब उहाँले चाहिँ गर्न आशय त्यही देखिन्थ्यो उहाँको। हुन त उहाँका कतिपय एजेन्डाहरू, जनताको एजेन्डाहरू ल्याएन भनेर उहाँको पार्टीको घोषणा सभामै धेरै आलोचना भयो, धेरै नै गुनासो भनौँ न, गुनासो के थियो भने प्रदेश संरचना खारिज चाहिँ उहाँको एजेन्डामा किन आएन होइन। अब यस्तै चाहिँ म चाहिँ अब दुई चारवटा जनताका एजेन्डाहरू जुन थिए, जनताका एजेन्डा अब उहाँ रविन्द्र मिश्रजी ल्याउँदाखेरिमा सबै मिलेर उहाँलाई चाहिँ सिद्ध्याइदिए, त्यस हुनाले डराउनु भयो भन्ने पनि आयो होइन। भनेदेखि अब यो चाहिँ वास्तवमा तपाईँले उठाएको गम्भीर प्रश्न छ। यो चाहिँ विषयमा जेसुकै भए पनि अब यो एउटा पार्टीमा, एउटा साझा पार्टीमा सबै एक ठाउँमा गोलबन्द भएर आउनुपर्ने आवश्यकता छ। किन भन्नाले
मैले तपाईँले एउटा चिजको पनि स्पष्ट गरिदिनु पर्यो। अघि तपाईँले संसदको यो 5 वर्ष कार्यकालको मूल्याङ्कन गर्दै हुनुहुन्थ्यो, त्यसको विश्लेषण गर्दै हुनुहुन्थ्यो। त्यस क्रममा चुनाव चाहिँ गरायो, यसले राम्रो काम गर्यो, त्यसदेखि बाहेकका धेरै काम गलत गर्यो र एकपछि अर्को यसले सङ्कटमा मुलुकलाई फसायो भन्नुभयो होइन?
गर्यो एकदम एकदम
नागरिकता सवालमा तपाईँले महत्त्वका साथ त्यो विषय उठान गर्नुभयो। अब नागरिकता विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाले दुई दुई पटक गरेर राष्ट्रपतिकोमा प्रमाणीकरणका लागि पठायो।
दोहोऱ्यायो,
पहिलो पठायो, फेरि हुबहु 15 बुँदा उहाँले राष्ट्रपतिले यसको सम्बोधन गर्नुहोस् भन्नुभयो, तर त्यसलाई कुनै सम्बोधन गरेन, हुबहु जस्ताको तस्तै पठाइदियो।
छुँदै छैन नि।
अब राष्ट्रपतिबाट प्रमाणीकरण भएको छैन, त्यत्तिकै रहेको छ।
छैन।
अब यसको ओखती के बताइदिनुहोस् त।
अब यहाँ भनौँ न, अब संविधान पढ्ने हो भनेदेखि, संविधान कानुन पढ्ने हो भनेदेखि त अब त्यहाँ छैन त्यसको, होइन। तैपनि अब एउटा कुरा के छ भनेदेखि हुन त यो कुरा ल्याउलान् 57 सालमा पनि यस्तै किसिमले अब चाहिँ विदेशीहरूलाई, विशेष गरेर इन्डियनहरूलाई नागरिकता दिनको लागि भनेरै नागरिकता ऐनलाई फङ्लाङ फुङलुङ पारेर यिनीहरूले आर्थिक विधेयक बनाएर ल्याएको, भित्रभित्र चाहिँ दबाएर अनि घुसाएर आर्थिक विधेयक भनेरसम्म ल्याए यिनीहरूले, अनि हुँदो नहुँदो गरेका यिनीहरू। अनि त्यसरी लगेपछि त्यसलाई चाहिँ म चाहिँ रायको लागि भनेर सर्वोच्च अदालतमा पठाइदिनु भएको थियो र सर्वोच्च अदालतको फुल बेन्च बसेर यो चाहिँ संविधान विपरीत छ, हाम्रो कानुन र संविधानको आशय विपरीत छ भनेर उसले गरेर रोकिएको थियो। र त्यो रोकिएर के गर्नु, 63 सालमा यिनीहरूले नागरिकता ऐनलाई फङ्लाङ फुङलुङ पारेर पुरै भत्ताभुङ्ग पारेर अनि 2 वर्ष त यस्तो चाहिँ बाँडे कि मकै भटमास बाँडे जस्तो नागरिकता बाँडे। त्यही हो यिनीहरूको त ताल यही हो। त्यसले गर्दाखेरिमा यो अहिलेको चाहिँ उसमा जुन रोकिया छ, अब यो रोकिएको कुराको ओखतीको बारेमा तपाईँले कुरा गर्नुभयो। अब राष्ट्रपतिले अब यो चाहिँ वास्तवमा त्यतिकै राखिदियो भने पनि राखिदिन सक्छन् यिनले, राखिदिन सक्छन्, राखिदियो भने प्रश्न उठाउन सक्दैन यिनीहरूले। के त के यिनीहरूले प्रश्न उठाउने भनेको अब अभियोग महाअभियोग लगाउने होला, होइन। अब त्यो पनि यिनीहरूलाई अब अहिले सम्भव छैन। त्यसले गर्दाखेरिमा राष्ट्रपतिले गर्न सक्ने भनेको अब यसलाई आउट भइसक्यो।
महाभियोगको फेज आउट भयो, सकियो।
त्यस हुनाले उहाँले चाहिँ म चाहिँ अब त्यसलाई अनुमोदन नगरिकन अथवा हस्ताक्षर नगरिकन राखिदिने, त्यत्तिकै राखिदियो भने यो त्यत्तिकै चाहिँ रहन्छ र आउँदो चाहिँ म चाहिँ हाउसले फेरि उठाउँछ र हाउसमा जुन किसिमले चाहिँ वास्तवमा यो प्रश्न उठिरहेको छ कि चाहिँ त्यत्रो 2 वर्षसम्म गहन छलफल भएकोलाई किन फालियो, यो त प्रश्न छ नि त। त्यो नागरिकता यही विधेयक हो जसलाई चाहिँ म चाहिँ त्यत्रो 2 वर्षसम्म राज्य व्यवस्था तथा सुशासन समितिमा धेरै मेहनत गरेको, त्यत्रो मेहनत गरेर बल्ल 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 त्यत्रो मेहनतका साथ त्यत्रो राष्ट्रिय बहस भएर एउटा टुङ्गोमा पुगेर अनि हाउसमा पेस भएको, हाउसमा पेस भइसकेको, हाउसबाट अनुमोदन हुन मात्र बाँकी रहेको, औपचारिकता दिन मात्र बाँकी रहेको अवस्थामा एक झड्कामा फालिदिएको यो त गम्भीर प्रश्न छ नि। यो त हाउसकै विरुद्ध चाहिँ झड्का हो नि त, हाउसको सम्पत्ति हो नि त्यो त, हाउसको सम्पत्ति भइसकेको, त्यत्रो समय श्रम, त्यत्रो चाहिँ मेहनत, त्यत्रो परिश्रम राष्ट्रिय बहस भएर चाहिँ गरेको चाहिँ निचोडलाई फाल्नु भनेको त्यो वास्तवमा चान्चुने कुरा थिएन।
एउटा जवाफ दिनुहोस् त, संविधान त राष्ट्रपति भनेको यो देशको अभिभावक, संरक्षक, पालक होइन?
हजुर हजुर, अभिभावक संरक्षक अ
संविधानको पनि संरक्षण गर्ने उहाँको दायित्व, जिम्मेवारी र भूमिका निरन्तर रहनुपर्छ भनिन्छ, होइन?
ह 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
त संविधानका ज्ञाताहरू प्रायः के भन्छन् भने संविधान त राष्ट्रपतिले आफ्नै लागि उहाँलाई मृत्युदण्ड दिने फैसला गरेछ भने पनि अथवा त्यस्तो निर्णयमा भले हामीका मृत्युदण्डको व्यवस्था छैन, संसदले त्यस्तो अनुमोदन गरेर पठायो भने पनि राष्ट्र प्रमुखले आँखा चिम्लेर प्रमाणीकरण गर्नुपर्छ, दायाँ बायाँ हेर्न पाइँदैन है।
ह पाइँदैन।
त्यो राष्ट्रपति भनेको रबर स्ट्याम्प सरह हो, राष्ट्रपति एक्जिक्युटिभ होइन, प्रधानमन्त्री कार्यकारी हो, राष्ट्रपति कार्यकारी होइन, यसो भन्छन्।
होइन।
अब यस्तो स्थितिमा राष्ट्रपतिले त्यो त्यत्तिकै प्रमाणीकरण नगरिकन राख्दा संविधानको के भयो त?
अब यो यसो छ, हेर्नुहोस्, कुरा के छ भनेदेखि कहिलेकाहीँ राष्ट्र पनि हेर्नुपर्छ। जसरी हाम्रो चाहिँ रविन्द्र मिश्रजीले विचारभन्दा माथि देश राष्ट्र भनिराख्नु भएको छ नि, त्यो मलाई मन परिरहेछ कि वास्तवमा। कहिलेकाहीँ हामीले चाहिँ विचारभन्दा माथि देश अथवा राष्ट्र जुन रविन्द्र मिश्रजीले भन्नुहुन्छ त्यो मलाई साह्रै स्वाद लाग्छ, आनन्द आउँछ कि सुन्दाखेरि पनि। वास्तवमा सबैले त्यो सोच्नुपर्छ। त्यो वास्तवमा चाहिँ कि राष्ट्र चाहिँ सर्वोपरि नै हुनुपर्छ। राष्ट्रकै चाहिँ कष्टमा, राष्ट्रै सिद्धिन लागेको कष्टमा, राष्ट्रै जोगाउने चाहिँ कष्टमा त अलिकति चाहिँ के छ भन्नलाई भने हामीले संविधानमा पनि काहीँ संशोधन गर्नुपर्छ भने, ऐन कानुनमा संशोधन गर्नुपर्छ भने, नीति नियम फेर्नुपर्छ भने, यदि राष्ट्रको कष्टमा, यहाँ त राष्ट्रै अगाडि आइसकेपछि, राष्ट्रै अगाडि आयो नि त, राष्ट्रै अगाडि आइसकेपछि त हामीले चाहिँ संविधानभन्दा पनि माथि राष्ट्र हो। यो त राष्ट्रकै कुरा आयो, राष्ट्रको सङ्कटको कुरा आयो, राष्ट्रको अस्तित्वको कुरा आयो। राष्ट्रको अस्तित्वको कुरा आइसकेपछि त सोच्नै पर्छ। र अब यसमा चाहिँ के छ भन्नलाई भने अब नगरेमा के हुन्छ भन्ने कुरा त त्यहाँ छैन नि त। फेरि नगरेमा के हुन्छ भन्ने कुरा यिनीहरूले दण्डित गर्ने कुरा हो, दण्डित गर्न सक्ने ठाउँ पनि छैन। त्यस हुनाले यिनले अब आफूलाई चाहिँ मतलब त्यति सेक्रिफाइस गर्ने, त्यति आँट गर्ने, यतिकै राख्ने, यति
यत्तिकै राख्ने, यत्तिकै राखिदिने, अर्को आउने संसदले त्यसको छिनोफानो गर्ने।
ले गर्छ। किनभने प्रश्न त त्यहाँ छ नि त।
त्यत्रो 2-2 वर्षसम्म गहन छलफल भएको चाहिँ
नागरिकता विधेयकमाथि यो नागरिकता जसलाई ऐन बनाउन खोजिएको छ यो संसदले काङ्ग्रेस, माओवादी केन्द्र लगायतका मधेस केन्द्रितहरूको चाहनाले त किन त्यसमा तपाईँको आपत्ति चाहिँ किन?
हजुर होइन, आपत्ति भन्दा पनि यसो छ, हेर्नुहोस् कुरा के छ भन्नलाई भने यो हामीले चाहिँ वास्तवमा चाहिँ यो वैदेशिक सम्बन्धको मामलामा विदेशसँग गर्ने व्यवहार, विदेशीसँग गर्ने व्यवहारको मामलामा हाम्रो एउटा परम्परा छ विश्वमै, रेसिप्रोकल भन्ने। तपाईँलाई एउटा चाहिँ भनिहालौँ, पोहोर सालको कुरा हो चाहिँ म चाहिँ के छ भने यहाँ धेरै देशबाट चाहिँ म चाहिँ यहाँ आउनेहरूलाई फ्री भिसा दिइराखेको छ नेपालले। तर के भयो त भने अमेरिकाले नेपालीहरूलाई चाहिँ भिसा शुल्क लिन थाल्यो। यो पोहोर सालको कुरा गर्दैछु। भिसाको शुल्क लिन थालिसकेपछि यहाँबाट चाहिँ म चाहिँ प्रश्न गरियो, जब हामीले तपाईँहरूको अमेरिकनहरू आउँदाखेरि फ्री भिसा दिइराखेका छौँ भने तपाईँहरूले पनि त फ्री गर्नुपर्ने हो नि त, रेसिप्रोकलको सिद्धान्त अनुसार भनेपछि उनीहरूले जवाफ दिएनन्, बोलेनन्। अब ताकिदा गर्दा नबोलेपछि त्यसो भए अमेरिकनहरूको लागि चाहिँ हामी पनि लिने भनेर लियो। रेसिप्रोकलको कुरा, रेसिप्रोकल सिद्धान्त लागु भयो। अब यस्तै यो नागरिकताको उसमा पनि हाम्रा चेलीहरूलाई चाहिँ 7 वर्षपछि मात्र नागरिकताको प्रोसेस सुरु हुने, भारतमा 6 वर्ष, उता बङ्गलादेश, उता पाकिस्तानमा 6 वर्ष, उतातिर हो अझ भुटानमा त 12 वर्ष, अब यस्तो भनौँ न धेरै देशमा त्यो छ।
भारतमा
हाम्रो चेलीहरू चाहिँ उतातिर चाहिँ 6 वर्षपछि, 5 वर्षपछि, भारतमा 7 वर्षपछि मात्रै नागरिकताको प्रोसेस सुरु हुने, हाम्रो चेलीको हकमा कुर्नुपर्ने, अनि उनीहरूको चाहिँ आउन साथ भोलिपल्ट दिनुपर्ने भनेर त रेसिप्रोकल सिद्धान्त अनुसार पनि त गलत भयो नि त।
कुर्नुपर्ने हाम्रो चाहिँ।
त्यसले गर्दाखेरिमा हाम्रो राष्ट्रको पनि त एउटा इज्जत छ, हाम्रो आफ्नो सार्वभौम राष्ट्रको पनि त एउटा सम्मान छ। हामी चाहिँ वास्तवमा चाहिँ नि लुत्रुक्कै परिरहनु पर्ने त होइन नि। हामी पनि किन त उनीहरूले त्यसो गर्ने, हामीले चाहिँ किन नगर्ने भनेर उनीहरू रेसिप्रोकल सिद्धान्त अनुसार पनि त्यो चाहिँ वास्तवमा आवश्यकै थियो।
अब तपाईँसँग म कहाँ प्रवेश गर्न चाहन्छु भने भोलि संविधान दिवस, 72 सालमा जारी भएको संविधान, नेपालमा राजनीतिक परिवर्तन पछिल्लो भएको 17 वर्ष, देशमा प्रजातन्त्र आएको 33 वर्ष, यो दुई खाले म कुरा गर्दैछु।
हजुर हजुर
हामीले प्रजातान्त्रिक अभ्यास गरिसक्यौँ 33 वर्ष, त्यसले नपुगेर फेरि अर्को परिवर्तन गरेको 17 वर्ष।
17 वर्ष।
यो संविधान दिवस भोलि जो मनाउँदैछन्, यो संविधान उप तपाईँ के धारणा राख्नुहुन्छ?
मेरो संविधानको बारेमा मैले पहिले पनि भनेको थिएँ एउटा कुरा, संविधानको बारेमा हेर्नुहोस्, यस्तो यो हामी चाहिँ वास्तवमा नाच्न नजान्ने आँगन टेढो भने जस्तो यो हेर्नुहोस्, 70 वर्षमा 6वटा संविधान चाहिँ फेरेका छौँ हामीले। र मैले हेर्दाखेरि के देखाएको छु भने संविधान भन्न लागेको चाहिँ 47 सालको संविधान हो। संविधानवादको हिसाबले, संवैधानिक सिद्धान्तको हिसाबले र राष्ट्रको, नेपाल राष्ट्रको आवश्यकताको हिसाबले पनि, नेपाल राष्ट्रको यहाँको चाहिँ मतलब यहाँको सामाजिक जनजीवनको, जनताको, राष्ट्रको आवश्यकता, राष्ट्रको भावनाको त्यो प्रतिबिम्बित भएको चाहिँ संविधान चाहिँ 47 सालको संविधान हो। त्यसमा चाहिँ राष्ट्रको भावना छर्लङ्गै प्रतिबिम्बित भएको छ र त्यो संविधानवादको हिसाबले पनि त्यो ठिक छ, एउटा संवैधानिक सैद्धान्तिक हिसाबले पनि त्यो ठिक छ। तर अब हेर्नुहोस्, यो अहिलेको संविधान त के बनायो के बनायो, यो राजनीतिक पार्टीका दस्तावेजहरूको कलेक्सन हालेर बनाएको जस्तो होइन। यो चाहिँ उसले पनि एक थोक पनि हालेको छ, त्यो चाहिँ म चाहिँ प्रस्तावनादेखि नै हेर्दै जानुहोस् न, प्रस्तावनादेखि नै हेर्दै जाँदाखेरिमा तपाईँको चाहिँ नाना थरी कुरा घुसाएको छ, ऊँट बनाएको छ, के के हो के हो विरूप बनाइदिएको छ, अब चाहिने नचाहिने कुराहरू चाहिँ यति हालेको छ। अब यो अहिलेको यो भनौँ न यो 72 पछिको अब यो के अरे यो संविधान, यो भनौँ न यो अहिले यो 63 पछिकै 17 वर्षको कुरा गर्नु हो। 17 वर्षको अभ्यासको कुरा गर्दाखेरि म एक दुईवटा कुरा भन्छु, हेर्नुहोस्।
कृपया भन्नुहोस् त के।
17 वर्षको चाहिँ अभ्यासमा म सुरुवातमा कहाँ जान्छु भन्नलाई भने 63 साल चैतको चाहिँ पहिलो हप्तामा जान्छु म। 63 साल चैतको पहिलो हप्तामा जुन बेलामा संविधान सभाको निर्वाचनको घोषणा भइसकेको थियो, र त्यो अन्तरिम संविधान त अलि अगाडिबाटै जारी भइसकेको हो, अन्तरिम संविधान अगाडिबाटै जारी भइसकेको छ, अन्तरिम संविधान जारी भइसकेको छ र यिनीहरूले के गरेर आएका छन् भनेदेखि सबै नीतिहरू, त्यो बेलासम्म भएका पोलिसीहरू 63 साल वैशाख 11 पछि यिनीहरूले ल्याएका पोलिसीहरू, निर्णयहरू र दस्तावेजहरू तपाईँको चाहिँ म चाहिँ अन्तरिम संविधानमा समेत आएको चाहिँ के हो भने अब राज्यको पुनर्संरचना संविधान सभाले गर्नेछ, संविधान सभाले गर्नेछ भनेर प्रष्ट छ। त अन्तरिम संविधानमा पनि छ, यिनीहरूका घोषणाहरूमा छ, यिनीहरूका दस्तावेजहरूमा छ र सबै औपचारिक निर्णयहरूमा छ, सबैतिर छ। र अब राज्यको संरचना चाहिँ संविधान सभाले गर्नेछ भनेर चाहिँ भनिसकेपछि यिनीहरू अब त्यही पनि संविधान सभाको निर्वाचनको तिथि घोषणा भइसकेपछि चैतको पहिलो हप्तामा 7 दलका 7 जना कोठाभित्र बसे। हेर्नुहोस्, कोठाभित्र बसेर के निर्णय गर्यो भने उनीहरूलाई लाग्यो यो चाहिँ यो संहितामा जानुपर्ने भयो, संहितामा लानुपर्ने भयो, त्यस हुनाले अब संविधान सभाले फेरि नलाला, त्यस हुनाले अहिलेदेखि डिक्टेट गर्न पर्यो। संविधान अब निर्वाचन घोषणा भइसकेको बन्न लागेको संविधानलाई भनौँ न जन्मन लागेको छोरालाई नजन्मिसकेको छोरालाई त्यो चाहिँ पहिल्यै हामीले चाहिँ छोराले यसो गर्ने यसो गर्नुपर्छ, बाउले भने मान्नुपर्छ भन्ने किसिमले चाहिँ उनीहरूले यो संविधान सभाले आउँदो संविधान सभाले अब चाहिँ यो चाहिँ संहितामा जानै पर्छ र पहिलो बैठकको पहिलो निर्णय नै त्यो गर्नै पर्छ भनेर निर्णय गरे यिनीहरूले, डिक्टेट गरे। त्यसरी डिक्टेट गर्ने कुराहरूबाट केबाट सुरु भयो? यो लोकतान्त्रिक अभ्यास हो यो। यसरी चाहिँ सुरु भएको छ। हेर्नुहोस्, यिनीहरूले 7 दलका 7 जना एउटा कोठामा बसेर यो चाहिँ संहितामा जाने चाहिँ उनीहरूलाई रहर लाग्यो, इच्छा लाग्यो, जाउँ जाउँ लाग्यो अरे भन्दैमा संविधान सभाको चाहिँ अधिकार, संविधान सभाको सार्वभौम अधिकारमाथि अतिक्रमण गरे यिनीहरूले, अतिक्रमण गरेका छन्। यसरी अतिक्रमण गरेर चाहिँ मतलब निर्णय गरेर त्यहीँबाट सुरु भएको छ। हेर्नुहोस्, र अर्को कुरा म तपाईँलाई अर्को कुरा पनि
त संविधान बनाउनमै त्रुटि भयो।
प्रस्थान बिन्दु नै गलत छ।
प्रस्ताव
हेर्नुहोस्, प्रस्थान बिन्दु नै धेरै गलत छ। तपाईँको चाहिँ म त्यही अर्को कुरा नि म भनिहालौँ, यिनीहरू 17 वर्षको जुन कुरा गर्दै हुनुहुन्छ, तपाईँको 63 साल जेठ 4 गतेको चाहिँ मतलब जेठ 4 गतेको चाहिँ यिनीहरूले संसदीय घोषणा म्याग्ना कार्टा पनि भन्दै थिए। संसदीय घोषणामा एउटा दफा के छ भन्नलाई भनेदेखि अब उपरान्त राजपरिवारका सदस्यहरूले नागरिक सरह कर तिर्नुपर्नेछ भनेर जेठ 4 गते 63 साल पछिको जेठ 4 गतेको संसदीय घोषणामा एउटा दफा त्यो छ। र अर्को चाहिँ के गरे यिनीहरूले भने त्यही संसदीय घोषणामा हेर्नुहोस् है, त्यही संसदीय घोषणामा जुन चाहिँ नि मतलब के थियो भने प्रस्तावनामा थिएन, जुन चाहिँ हाउसमा विधेयकमा थिएन, क्याबिनेटमा गएको प्रस्तावमा थिएन, क्याबिनेटको निर्णयमा थिएन, नभएको एउटा दफा घोषणा गर्ने बेला जबरजस्ती स्वाट्ट घुसाइयो धर्मनिरपेक्षताको। धर्मनिरपेक्षता थिएन, त्यो चाहिँ प्रस्तावमा थिएन, बिलमा थिएन, होइन, संसदमा पेस भएका पेस उसमा थिएन। र त्यति मात्रै होइन,
धर्मनिरपेक्षता यसको अर्थ के प्रायोजित हो यो
प्रायोजित त्यति मात्रै होइन, त्यो कुनै एउटा सांसदले चाहिँ हाउसमा बोलेको छैन धर्मनिरपेक्षताको यो शब्दै उच्चारण भएको छैन, हाउसमा उच्चारणै भएको छैन, हाउसमै उच्चारण समेत नभएको, बिलमै नभएको, विधेयकमै नभएको, क्याबिनेटबाट चाहिँ निर्णयमा क्याबिनेटले चाहिँ पेस गरेको विधेयकमै नभएको, प्रस्तावनामै नभएको कुरा पछि 81 घोषणा गर्ने बेला 81 चाहिँमा चाहिँ त्यो एउटा थपेर, कलमले थपेको छ।
को पक्षमा?
त्यो सुभाषचन्द्र नेमाङजी हुनुहुन्थ्यो र कलमले थपेको देख्ने हाम्रो सुरेश आचार्यजी हुनुहुन्छ, उहाँले आफ्नै आँखाले देखेको भनेर मसँग भन्नुभएको छ।
कसले थप्यो त्यो?
र त्यसपछि मनोहर भट्टराईजीले त्यो त ऐतिहासिक दस्तावेजको रूपमा रहन्छ, यो तपाईँको आज घोषणा भएको यो पेपर, त्यस हुनाले यो चाहिँ सुरक्षित राख्नु पर्यो, अभिलेखालयमा राख्नुपर्छ भनेर पछि लाए हुनुहुन्थ्यो मनोहर भट्टराईजी। सुभाषचन्द्र नेमाङको पछि लाग्नु भएको थियो, उहाँले दिँदै दिनु भन गर्दै खल्तीमा हाल्नुभयो, यो दृश्य सबैले देखाएको छ। भनेपछि यस्तो जाल झेल कपट गर्ने, सुरुवातै कपट गर्ने, कपट जाल झेल कपटको जगबाट चाहिँ आएको छ एक। अर्को कुरा चाहिँ के छ भन्नलाई भने त्यसपछि 3 महिनापछि यिनीहरूले एउटा चाहिँ मतलब के छ भन्नलाई भने एउटा संशोधन गरेको छ, एउटा ऐन, राजगद्दी उत्तराधिकारी ऐन संशोधन गरेको छ। त्यसको चाहिँ 3 महिनापछि सायद भदौतिर होला त्यो ऐनको चाहिँ संशोधनमा के भनेको छन् भने अब उपरान्त राजाका ज्येष्ठ सन्तान छोरी भए पनि त्यही नै चाहिँ राजगद्दीको उत्तराधिकारी हुनेछ भन्ने, र अर्को चाहिँ राजगद्दी उत्तराधिकारी ऐनलाई अब संसदले संशोधन गर्नेछ भनेर दुईटा दफा संशोधन भएको छ। भनेपछि अब यसले के बताउँछ, तपाईँको जेठ 4 गते
अर्थात् राज संस्थाको निरन्तरताको पक्षमा थिए हो भन्ने भयो।
निरन्तरता नै हो नि त, निरन्तरता क्लियर छ त्यो त, वास्तवमा निरन्तरता नै हो, उहाँहरूले निरन्तर राखेको हो, निरन्तर राख्नुपर्छ भनेकै हो। यो निरन्तर राख्ने चाहिँ मतलब त्यो एउटा म्यान्डेट लिएर आएकै हुन् र त्यही म्यान्डेट अनुसार गएकै देखिन्छ, पछि हामीलाई चाहिँ अब तपाईँहरूले बढी
पछि के कारण भएको हुन सक्छ तपाईँको बुझाइमा धर्मनिरपेक्षता पनि घुसाइयो र राज संस्थालाई उन्मूलन गरियो, अर्थात् पाखा लगाइयो, देशमा गणतन्त्र ल्याइयो, होइन?
घुसाइयो ल्याइयो।
त के चिजले प्रेरित गर्यो, यो के कारण हुन सक्छ?
म एकदम प्रश्न हेर्नुहोस्, म तपाईँलाई एउटा प्रश्न पारिदिन्छु। तपाईँ कहाँ जानुहोस् भनेदेखि संविधान निर्माण भइरहेको बेलामा जानुहोस्। संविधान निर्माण भएर अन्तिम अन्तिम हुने बेलामा युरोपियन युनियनको दबाब थेग्न नसक्ने दबाब थियो धर्मनिरपेक्षताको लागि। धर्मनिरपेक्षता मात्र होइन, अझ चाहिँ म चाहिँ बेलायतको राजदूतले, बेलायती राजदूतले काठमाडौँ पोस्टमा एउटा लेख लेख्नुभयो र उहाँले के भन्नुभयो भने धर्मनिरपेक्षता मात्र भएर पुग्दैन, मौलिक हकमै राख्नुपर्छ, धर्मान्तरणको अधिकार चाहिँ मौलिक हकमै राखेको हुनुपर्छ, धर्मनिरपेक्षताले मात्र कहाँ पुग्छ।
भनेर त्यसरी डिक्टेट गरेर कडी कडाउसँग गरेर कडी कडाउ लेख लेख्नु भएको छ। यति हुनैपर्छ भनेर चाहिँ उहाँले चाहिँ डिक्टेट गरेर लेख लेख्नुभयो र जुन लेख लिएर हामी परराष्ट्र मन्त्रालयमा गएको थियौँ। एउटा राजदूतले यसरी डिक्टेट गर्न पाउँछ हामीलाई चाहिँ म चाहिँ धर्मनिरपेक्षता मात्र भनेर पुग्दैन, चाहिँ म चाहिँ यो धर्मान्तरणको धर्म परिवर्तन गर्ने अधिकार मौलिक हकमै राख्नुपर्छ भनेर लेखिराखेको छ भनेपछि त्यसलाई चाहिँ गम्भीरतापूर्वक लियो है, अलिक सिरियस लियो त्यो बेलामा। एउटा त्यो हेर्नुहोस्। अर्को कुरा चाहिँ के छ भन्नलाई भने तपाईँले चाहिँ जुन अब यो यसरी राजा राखिसकेको राजालाई फेरि एक्कासी फाल्न किन पर्यो भन्ने प्रश्न हो भने यो त प्रष्टै छ हेर्नुहोस्। त्यो त अब दिल्लीको एजेन्डा दुईवटा एजेन्डा थियो नि त तपाईँको। के छ भन्नलाई भने प्रदेश संरचना दिल्लीको एजेन्डा हो, त्यो त दिल्लीको त पुरानो एजेन्डा हो नि, तपाईँ हामीलाई थाहा भएकै कुरा हो नि, पुरानो एजेन्डा हो। यो प्रदेश संरचनामा लाने, अब नेपाललाई चाहिँ प्रदेश संरचनामा लानुपर्छ र एक मधेस एक प्रदेश बनाउने र चाहिँ त्यसरी चाहिँ उहाँहरूले दुई तिनवटा कुरा यहाँको चाहिँ के छ भन्नलाई भने नेपालको राजनीति चाहिँ अस्थिर भइराख्नुपर्ने उहाँहरूको चाहना। र अर्को कुरा के छ भने अहिले पनि जानुहोस् न तपाईँ, अहिले तराईमा जानुहोस् न, तराईमा चाहिँ दिल्लीले के गरिराखेको छ भनेदेखि दिल्लीले तपाईँको व्यापक प्रशिक्षण अभियान व्यापक तल तलसम्म तपाईँको दुईवटा कुरामा अभियान चलाइराखेको छ। एउटा चाहिँ नेपाल बहुराष्ट्रिय राज्य हो भन्ने त्यो मानसिकता तयार गर्दै ल्याइरहेछ, माइन्ड सेट गर्दै ल्याइरहेछ, नेपाल बहुराष्ट्रिय राज्य हो। र तराईको चाहिँ म चाहिँ जनजीवन, जीवनशैली, जीवन पद्धति तराईको यावत सबै चाहिँ म चाहिँ बेग्लै हो, पहाडको बेग्लै हो, फरक फरक हो, त्यसो हुनाले बहुराष्ट्रिय राज्य हो भनेर सबैको चाहिँ म चाहिँ माइन्ड सेट गर्न लागिराख्नु भएको छ। दिल्लीले पुरै व्यापक रूपमा प्रशिक्षण भइराखेको छ तराईमा। एक दोस्रो कुरा चाहिँ के छ भने यो चाहिँ मैथिली सैथिली यो भोजपुरी यो फाला भोजपुरी सोजपुरी फाला अब सबैको चाहिँ के छ भने सम्पर्क भाषा हिन्दी भनेर चाहिँ लगाऊ, अब अभियान चलाऊ, त्यसको लागि लगानी गर्न हामी लगानी भइरहेको छ, त्यसको लागि सम्पर्क भाषा हिन्दी भन हिन्दी भन भनेर जबरजस्ती चाहिँ हिन्दी सम्पर्क भाषा बनाउनको लागि यत्रो चाहिँ कसरत भइरहेको छ, यति मेहनत यति परिश्रम भइरहेको छ र लगानी व्यापक रूपमा आइरहेको छ। दोस्रो कुरा
यो हाम्रो राज्यको संयन्त्र जानकार छ, सुसूचित छ या के छ?
होइन, जानकार त किन नहुने, त हामी जस्तो एउटा भनौँ न सामान्य
भनेपछि के लुरे छ, निरीह छ, केही गर्दैन?
होइन, यिनीहरू त वास्तवमा भन्ने भने मैले अघि चाहिँ जुन सौदा भने त्यही त्यसैमा अझ थप्छु, यिनीहरू लम्पसारवादी नै हुन्।
लम्पसार।
किन भन्नलाई भने जब विदेशीका एजेन्डा बोक्ने, जनताको भावना कदर नगर्ने, जनताको आवाज नसुन्ने, जनताको आवाज नसुन्ने भन्ने त तपाईँको यही गोविन्द शर्मा कोइराला बन्दीजीले ल्याएको ऐनैबाट देख्छु नि। पीडितहरू रोइरहेछन्, उहाँ पीडकहरूको पक्षमा उभिराख्नु भएको छ।
यो संसदको अधिवेशनमा अरू पनि विषय भए, जस्तै एमसीसी अनुमोदन भयो, एसपीपी को कुरा पनि उठ्यो, हाललाई थाती राखेको विषय, अहिलेलाई थाती यथास्थिति अहिलेलाई अनुमोदन गर्न नसक्ने कुरा गरियो।
एमसिसी थाती
यी विषय के छ त? अब चुनाव आउँदैछ मङ्सिर 4 मा, जुन मानिसहरू नेपाली समाजमा स्थापितको रूपमा छन्, जसको फेरि पनि सम्भावना छ भनेर भनिन्छ, ठुला हुने पार्टी यिनै काङ्ग्रेस कम्युनिस्ट नै होला, त यसको के हुन्छ अब?
यो चाहिँ फेरि यसो हेर्नुहोस्, अब जस्तो के छ भन्नलाई भने हामीले चाहिँ मतलब अलिक रोगको गाम्भीर्यतालाई पनि हेर्नुपर्छ। रोग किनभने सानातिना चाहिँ रोगहरू लाग्नु र एउटा गम्भीर रोग लाग्नु, ज्यानैको चाहिँ खतरामा पर्ने क्यान्सर जस्तो भनौँ न, त्यस्तो हुनु र सानातिना रोग लाग्नुको चाहिँ फरक चाहिँ हामीले छुट्याउनुपर्छ। अब जस्तो एउटा चाहिँ नदी नालाको विषयमा चाहिँ म चाहिँ भारतको वक्र दृष्टि हेर्नुहोस् होइन, तपाईँको चाहिँ हामी नै हौँ, तपाईँलाई पनि थाहा होला, म नव आवाज साप्ताहिक भन्ने पत्रिका म निकाल्थेँ, हामी निकाल्थ्यौँ, मेरै अगुवाईमा प्रकाशन भइरहेको थियो। र 2053 सालको चाहिँ भनौँ न अब यस्तै चाहिँ असार साउनको कुरा, त्यस बेलामा हामीले महाकाली सन्धिको बारेमा अब एमालेका चाहिँ कार्यालय सचिव, केन्द्रीय सचिव, कार्यालय सचिव चाहिँ केशवलाल श्रेष्ठजीले पनि मद्दत गर्नुभयो, हिरणलाल श्रेष्ठजीहरूले पनि मद्दत गर्नुभयो र हामीले बहस चलाउँथ्यौँ। त्यो नवावाज साप्ताहिकको चाहिँ उसमा बहस चलाउँथ्यौँ। यो महाकाली सन्धि अनुमोदनको बारेमा हामीले चाहिँ बहस चलायौँ र बहस चलाएर तिनवटा पोइन्ट हामीले निकालेका थियौँ। एउटा चाहिँ के छ भन्नाले महाकाली सन्धिको प्रस्तावनामा के लेखा छ भने प्रस्तावनामा तपाईँको यो महाकाली नदी ठाउँ ठाउँमा सीमा नदी भनेर लेखा छ, त्यस्तो हचुवा लेख्न हुँदैन। दोधारा चाँदनी बाहेक सम्पूर्ण चाहिँ सीमा नदी हो भनेर लेख्नुपर्छ, प्रष्ट किटान हुनुपर्छ। यस्तो चाहिँ म चाहिँ के छ भने दुई देशको सम्झौता हुने ठाउँमा पनि हचुवामा अमूर्त लेख्न पाइन्छ, अलमल लेख्न पाइन्छ, ठाउँ ठाउँमा यस्तो नि हुन्छ कहीँ। त्यस हुनाले दोधारा चाँदनी बाहेक सीमा नदी हो भनेर लेख्नुपर्छ एक। दोस्रो चाहिँ महाकालीको उद्गम स्थल लिम्पियाधुरा हो भनेर किन नलेख्ने, त्यो लेख्नै पर्छ भन्ने दोस्रो। र तेस्रो चाहिँ महाकालीको पानीमा नेपालको हक सुनिश्चित गर्नुपर्छ। त्यहाँ त कस्तो भनेदेखि त्यो सन्धिमा पानीको बारेमा यताबाट घुमाएर उताबाट घुमाएर जसरी हुन्छ इन्डियाले को चाहिँ हक लाग्ने र नेपाल चाहिँ नि उनीहरूको चाहिँ कृपा पात्र हुने जसरी हुन्छ त्यसलाई हामीलाई अन्तर्गतमा पारेको छ।
इन्डिया चाहिँ नाइकी हुने निर्णायक उसको भएको छ पानीको मामलामा पनि। अनि यो कुरा, यो तिनवटा पोइन्ट हामीले उठाएका थियौँ कि त्यसरी चाहिँ उठाउँदाखेरिमा अब यो कुरा जुन छ नि, यस्ता कुराहरू जुन छ महत्त्वपूर्ण कुराहरू, यस्ता महत्त्वपूर्ण कुराहरू जनताले उठाउनु पर्ने कुराहरू यस्ता छन्, धेरै छन्, अरू पनि धेरै छन्। जस्तो अब हाम्रो चाहिँ सीमा मिचिराखेको छ, त्यस्तै उनीहरूले हामीलाई यहाँ लादिराखेका छन्, हामीलाई लादिराखेका छन्, हुँदो नहुँदो यहाँ चाहिँ जातीय राजनीतिमा चाहिँ हुलिराखेका छन्। के गरे यो चाहिँ वास्तवमा चाहिँ बाहुनको सन्तान हुँदैमा बाहुनको सन्तान भएपछि त्यसलाई चाहिँ गर्नै पर्ने, किनारा लगाउनु पर्ने यस्तो चाहिँ कुरा हुन्छ कहीँ कहीँ हुन्छ? बाहुनको सन्तान भए बापतमा तपाईँको चाहिँ म चाहिँ मैले देखाएको छु रापती अञ्चलको चाहिँ पहाडी जिल्लामा म गएको छु, तपाईँको चाहिँ कर्णाली अञ्चलतिर हेर्नुहोस्, तपाईँको चाहिँ मेची महाकाली, मेची के अरे महाकाली र चाहिँ सेती महाकाली, सेती महाकालीको चाहिँ पहाडी जिल्लामा पनि गएको छौँ हामी। त्यहाँका चाहिँ म चाहिँ त्यहाँका चाहिँ दुर्दान्त हालत हामीले देखाएको छौँ, ती बाहुन भनाउँदाहरूको दुर्दान्त हालत, तिनीहरूलाई चाहिँ बाहुन भए बापत सजाय गर्नुपर्छ भनेर बाबुराम भट्टराईजीहरू लाग्ने। अब यस्तो किसिमले चाहिँ जुन चाहिँ लागिरहेको छ, यस्ता महत्त्वपूर्ण कुराहरू जुन छ यो चाहिँ वास्तवमा महारोगको रूपमा चाहिँ धेरै छ। यस्तो चाहिँ राष्ट्रलाई सखाप पार्ने, यो चाहिँ यो जातीय विखण्डन ल्याउने, जातीय विष घोल्ने, समाजमा जातीय जहर घोल्ने, अब यस्ता कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा छ। र हाम्रो चाहिँ म चाहिँ जुन बोलिराख्नु भएको छ प्रचण्डजीले अस्ति पनि यो हाम्रो वैदिक सभ्यतालाई नाच्नुपर्छ भनेर, अब यस्ता कुराहरू चाहिँ महत्त्वपूर्ण छ, सेन्सिटिभ छ। अब तपाईँले ल्याउनु भयो, अब एमसिसी एसपिपीका कुरा जुन ल्याउनु भयो, अब योभन्दा ती जघन्य त्यो महारोग, त्यो चाहिँ जघन्य एकदम चाहिँ क्यान्सर जस्ता चाहिँ त्यस्ता विषयहरूमा हामी जानुपर्ने, केन्द्रित हुनुपर्ने नागरिकता
त अब सम्भव कसरी छ, परिवर्तन कसरी सम्भव छ? यी सारा सारा कुरा सुन्दा तपाईँ के देखिन्छ तपाईँको कुरा भने यथास्थितिमा चल्दैन, परिवर्तन जरुरी छ।
चल्दैन, जरुरी छ,
परिवर्तन केमा? सिस्टममा पनि जरुरी, परिवर्तन जरुरी छ, संविधान संशोधन हुनैपर्छ।
जरुरी छ,
47को संविधानले चाहिँ नेपालीको भावना बोलेको छ, बोकेको थियो, यी अरू संविधान तपशील हुन् भन्ने तपाईँको कुरा।
छ छ हो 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 हो
अब के त, अब चुनावतर्फ देश होमिँदैछ, पार्टीहरू फेरि तालमेलमा छन्, प्रतिस्पर्धा कोसको कोसँग हो यो, काङ्ग्रेस र कम्युनिस्ट बीच के फरक छ, यी सबै जो तालमेल छ, जो गठबन्धनको सरकार छ र नेपालको राजनीति जुन ठाउँमा प्रवेश गरेको छ, यो के त, यसको उपचार के हो बताइदिनुहोस् त।
यो तपाईँले जुन अब यो चाहिँ गठबन्धनको कुरा जुन गर्नुभयो, गठबन्धन पनि एउटा अनौठो छ, नेपालमा मात्रै अनौठो हुन्छ। किन भन्नाले भने विचार मिल्नेसँग पो गठबन्धन हुन्छ। कहाँ अब चाहिँ म चाहिँ माओवादी, कहाँ काङ्ग्रेस हेर्नुहोस्। अब काङ्ग्रेस जेसुकै यो सत्ता केन्द्रित, सबै सत्ता केन्द्रित, राष्ट्र देश जनता राष्ट्रको भविष्य चाहिँ छैन, सिस्टमको कुरा पनि छैन, सैद्धान्तिक कुरा पनि छैन।
यो के कारणले भएको यो गठबन्धन?
भएको के त भन्नालाई भने जब राजनीतिले सैद्धान्तिक आधारभूमि छाडेपछि राजनीतिले विचार त्याग्छ। हेर्नुहोस्, विचार त्यागेपछि तपाईँको चाहिँ राजनीति चाहिँ एउटा व्यापार मात्रै हुन्छ, व्यापार मात्रै हुन्छ, व्यापारमा नाफा घाटामा केन्द्रित हुन्छ। के गर्दाखेरिमा तत्कालीन फाइदा के हुन्छ त्यसैमा मात्र केन्द्रित हुन्छ। र हेर्नुहोस्, सैद्धान्तिक आधारभूमि छाडेपछि राजनीतिले विचार त्याग्छ। हेर्नुहोस्, राजनीतिले विचार त्यागेपछि त्यो चाहिँ एउटा व्यापार मात्रै हुन्छ, व्यापार राजनीति व्यापार मात्रै हुन्छ भयो भयो।
त राजनीतिक व्यापार भयो हामी।
र अनि त्यसपछि सत्ता
अब कसरी परिवर्तन कुन माध्यमबाट सम्भव छ त?
अब परिवर्तनको चाहिँ एउटै मात्रै सम्भावना,
तपाईँको भनाइअनुसार यथास्थितिमा चल्नु हुँदैन, यो परिवर्तनमा जानुपर्छ भन्ने हो।
नगयो भने राष्ट्रै रहँदैन भनिदिन्छु म त। यिनीहरूलाई नै दिइरहने हो भने धेरै वर्ष लाग्दैन, राष्ट्र सिद्धिन्छ। राष्ट्र चाहिँ यिनीहरूले अँध्यारो गर्तमा त हालि नै सके, गोलखाडीमा पुग्छ। हेर्नुहोस्, यो घोषणै हो, घोषणै सम्झिनुहोस्। त्यसले गर्दाखेरिमा अब एउटै मात्र उपाय के छ भने नेपाली जनता पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै नेपाली जनता जाग्नु पर्यो। यो हामी सबैको
जाग्ने कसरी? चुनावको माध्यमबाट परिवर्तन गर्ने कि आन्दोलन भन्न खोज्या तपाईँ?
यो अहिलेलाई त के छ भने अहिले यो अवसर त गुमाउनु भएन नि, यही अवसरलाई प्रयोग गर्नु। पहिला त चाहिँ अगाडि आएको अवसरलाई चाहिँ प्रयोग गरौँ। यसमा गाउँ गाउँबाट, टोल टोलबाट, बस्ती बस्तीबाट त्यही त उठाउनु पर्यो, मान्छे खोजेर उठाउनु पर्यो, उठाउनु पर्यो।
फेरि भोट कसलाई हाल्ने?
हुन त अघि तपाईँले चाहिँ एउटा प्रश्न ल्याउनु भएको थियो, अब यो स्वतन्त्र उम्मेदवारहरूको समानुपातिक मत खेर जाने कुराहरूमा चाहिँ अलिकति गम्भीर हुनुपर्ने भएको छ। हुन त अब चाहिँ रवि लामिछानेजीले तिनीहरूलाई समेट्छु, साझा बनाउँछु भनेर आउनु भएको छ, त्यो एउटा समस्या छ। तर जेसुकै भए पनि यदि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जनता जागेर स्वतन्त्र उम्मेदवार तीबाट खोजेर ल्याएर अनुरोध गरेर, जसरी चाहिँ 1965मा लिक्वान बेला अनुरोध गरिएको हो नि त, यस्तै भद्रगोल भइसकेको थियो, अपराधीहरूको जगजगी उही जनार्दन शर्मा प्रवृत्ति पुगिसकेको थियो नेपालमा। अहिले जनार्दन शर्मा प्रवृत्ति भनौँ न, प्रवृत्तिमा 1965मा चाहिँ पुगिसकेको थियो सिङ्गापुर।
तर उहाँलाई चाहिँ अनुरोध गरेर ल्याएको हो नि त। उहाँले चाहिँ केही शर्तमा चाहिँ उहाँ गर्नुभयो। शर्त के थियो भनेदेखि अब यो अनुशासनमा ल्याउनलाई कठोर हुनुपर्छ, त्यो कठोर हुँदाखेरिमा भोलि चाहिँ म चाहिँ रियाक्सन आउनु हुँदैन, रियाक्सन हेर्नुहोस् भनेर ऊ वास्तवमा के छ भने बोनाभोलेन्ट डिक्टेटरसिपकै आवश्यकता भइसक्यो।
कठोर प्रकृतिको शासन,
यी कठोर बेनेभोलेन्ट डिक्टेटर, बेनेभोलेन्ट डिक्टेटरसिप भनेको आफ्नो स्वार्थबाट माथि उठेको डिक्टेटरलाई बेनेभोलेन्ट डिक्टेटर भनौँ न। बेनेभोलेन्ट डिक्टेटरको आवश्यकता भइसक्यो, हर्कुलसको आवश्यकता भइसक्यो यो देशमा। नत्र भनेदेखि त यो देश चाहिँ नि त्यसले गर्दाखेरि जनताले यो परिस्थितिलाई मनन गर्नु पर्यो। यो होइन, एउटा कुरा
निस्वार्थ प्रकृतिको तानाशाही सिस्टम जरुरी छ तपाईँको भनाइ।
ए बालेन शाह नै चाहियो। बालेन शाहले अहिले गरिरहेका छन्, आँट हिम्मत देखियो नि त, म त्यो चाहियो। एउटा कुरा हेर्नुहोस्, तपाईँको यो लोकतन्त्र भनेको मूल्यवान अमूल्य चिज हो भनेर ठान्ने कि नठान्ने? यदि तपाईँलाई एउटा मूल्यवान वस्तु भनौँ न, हिरा एउटा राम्रोसँग तरासेको हिरा त दसौँ करोड बिसौँ करोड मूल्य पर्छ नि त हिरा। तपाईँलाई हिरा दियो भने तपाईँको सबभन्दा पहिलो सोच के हुन्छ भन्नालाई पनि यो त मूल्यवान वस्तु छ, यसको सुरक्षा कसरी गर्ने? लोकतन्त्र मूल्यवान हो कि होइन? यदि लोकतन्त्र मूल्यवान हो भने जसरी तपाईँलाई चाहिँ मूल्यवान वस्तु हात पर्न साथ तपाईँ त्यसको सुरक्षाको चिन्ता गर्नुहुन्छ भने नेपाली जनताले सोच्नु पर्यो, यदि लोकतन्त्र मूल्यवान ठान्नुहुन्छ भने यसको चाहिँ जोगाउनलाई जसरी मूल्यवान वस्तुको संरक्षणमा लागिहाल्नुहुन्छ, चिन्ता गरिहाल्नुहुन्छ, यसमा लाग्नु पर्यो, चिन्ता गर्नु पर्यो। होइन भनेदेखि जसरी मूल्यवान वस्तु यदि संरक्षित भएन भनेदेखि गलत व्यक्तिको हातमा पर्छ भनेर तपाईँ चिन्ता गर्न थाल्नुहुन्छ, त्यस्तै यहाँ चाहिँ गलत व्यक्तिको हातमा परिसकेको छ। त्यसो हुनाले नेपाली जनताले चाहिँ भन्छ सोच्नुपर्ने, एकदम गम्भीर भएर सोच्नुपर्ने वस्तु छ कि लोकतन्त्र जोगाउने हो भने अझ राष्ट्रै जोगाउनु पर्ने अब आवश्यकता भएको हुनाले अब सबै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नेपाली जनताले एकदम गम्भीर भएर सोच्ने बाहेक अर्को विकल्प छैन, नत्र राष्ट्र रहँदैन।
हस्, धन्यवाद छ।
हस्, धन्यवाद यहाँहरूलाई।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आनन्दराम पौडेल, राजनैतिक विश्लेषक, समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।